नमस्कार साथीहरू, अहिले हामी यहाँ हाम्रो गोविन्द अधिकारी र आमा मनमाया अधिकारी को सँगसँगै जग्गा छ यहाँ। त्यही जग्गाको यहाँ फिल्डमै बसेर हामीले यो सुटिङ गरिरहेका छौँ। मेरो सामु अत्यन्तै मेरो प्यारो भाइ गोविन्द अधिकारी हुनुहुन्छ। हामी धेरै वर्षदेखि सँगसँगै छौँ, 30औँ वर्ष भइसक्यो होला। त्यो भएर चाहिँ अनि म हाम्रो गोविन्द भाइलाई केही केही सामान्य खालको क्वेसनहरू सोध्छु अनि सहज खालको, अनि गोविन्द भाइले उत्तर दिनुहुन्छ। सुरुमा चाहिँ भाइले आफ्नो परिचय अलि डिटेलमा दिने, पढाइ कति भयो, कहाँ पढ्नुभयो, के पढ्नुभयो, अनि त्यसपछि अनि कुरालाई अगाडि बढाउनु। नमस्कार गोविन्द भाइ।
नमस्कार हजुर, म गोविन्द अधिकारी। मेरो हजुर, मेरो बुवाको नाम, पिताजीको नाम स्वर्गीय लालबहादुर अधिकारी, त्यस्तै माता आमाको नाम मनमाया अधिकारी।
यो राखिरहनु पर्दैन,
म 2039 साल चैत 25 गते शुक्रबारको दिन आठजना
पुरा डेटै पुरै थाहा रहेछ।
दिदीहरू मुनि म जन्मिएको। मैले चाहिँ प्रारम्भिक शिक्षा चाहिँ स्वस्तिका शनिश्चर स्थित स्वस्तिका शिशु सदनबाट चाहिँ कक्षा 8सम्म चाहिँ विशिष्ट श्रेणी ल्याएर उत्तीर्ण गरेर कक्षा 9देखि 9 र 10
पहिलेदेखि पढाइ राम्रो
दिपज्योति विद्या मन्दिरबाट पनि प्रथम श्रेणीमै एसएलसी उत्तीर्ण गरेर त्यस्तै गरेर +2 चाहिँ शनिचरी उच्च माध्यमिक विद्यालयबाट द्वितीय श्रेणीमा उत्तीर्ण गरेर त्यस्तै कन्काई बहुमुखी क्याम्पसबाट चाहिँ राजनीति शास्त्र र मेजर अङ्ग्रेजीमा चाहिँ मेजर अङ्ग्रेजी साहित्यमा चाहिँ स्नातक गरेर म त्यही सिलसिलामा
थियो। एक दुई समय जागिर पनि खाएँ।
त्यसपछि 2065 सालमा चाहिँ मोरङ होक्लाबारी निवासी गोविन्द भण्डारीको सुपुत्री सुश्री, त्यतिखेर त सुश्री इन्दिरा भण्डारीसँग चाहिँ वैवाहिक बन्धनमा बाँधिएर 2068 सालमा चाहिँ पुत्रलाभको रूपमा युवराज अधिकारी प्रिन्सको जन्म, त्यस पछाडिबाट फेरि श्रेया अधिकारीको जन्म।
बिहाको प्रिन्स।
त्यही बिचमा चाहिँ मैले चाहिँ हिमालय एजुकेसन फाउन्डेसन भन्ने विद्यालयमा चाहिँ कम्प्युटर र साइन्स प्राध्यापन गरेको लगभग 3 वर्ष प्राध्यापन गरिसकेपछि त्यसपछिपट्टि फेरि इस्ट होराइजन धुलाबारी उच्च माध्यमिक विद्यालयमा कक्षा 8सम्म चाहिँ कम्प्युटर साइन्स अध्यापन गराएर त्यहाँबाट त्यसपछि पनि लगत्तै त्यसपछिबाट चाहिँ ओ लेभल ए लेभल भन्ने अङ्ग्रेजी विषयको कोर्स 1-1.5 वर्ष 2 वर्ष गराएर त्यहाँबाट ग्रिल व्यवसाय इत्यादि गरेर अहिले चाहिँ म शुद्ध रूपमा विशुद्ध रूपमा चाहिँ खेतीपाती र पशुपालन चाहिँ व्यवसाय गरेर आफ्ना छोराछोरीहरू र परिवारको निर्वाह, जीविका निर्वाह गरिरहेको छु अहिले चाहिँ म।
गोविन्द भाइलाई धेरै धेरै धन्यवाद।
हजुर,
उहाँले आफ्नो जन्मतिथि मिति लगायत योग्यता लगायत सबै बताइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब भविष्यमा के सोच्नु भएको छ त?
भविष्यमा चाहिँ अब यही खेतीपातीलाई चाहिँ आधुनिकीकरण गरेर त्यसलाई चाहिँ निरन्तरता पनि दिने, त्यसै अनुरूप पनि बिस्तारै आफ्नो एउटा नयाँ व्यवसाय पनि सञ्चालन गर्ने सोच मैले चाहिँ एउटा मास्टर प्लान एउटा व्यापारहरू सम्बन्धी जस्तै इलेक्ट्रोनिक गुड्सहरूको सम्बन्धीको चाहिँ व्यापारहरू, कम्प्युटर इलेक्ट्रोनिक्स गुड्सहरूको सम्बन्धीको चाहिँ व्यापार व्यवसायतिर चाहिँ अब छोरो पनि बिस्तारै अब उसले पनि उच्च शिक्षा हासिल गर्ने क्रममै छ अहिले।
आधुनिकीकरण के गर्ने सोच गरे? ए कम्प्युटर सिकेको भएर।
अब 9 कक्षामा अध्ययनरत छ। त्यही अनुसारले अब 5-7 वर्ष पछाडि त्यही अनुरूपले चाहिँ त्यो चाहिँ एउटा मैले भावी गुरु योजना चाहिँ बनाएर अघि बढ्न सोच बनाएको छु।
धन्यवाद हाम्रो गोविन्द अधिकारी भाइलाई। अब अहिले यो चुनावको माहौल आएको छ, यो प्रश्न गर्नै पर्ने भएको कारणले अनि के कसको पार्टीको कसको व्यक्तिको चहलपहल छ यहाँ त?
यहाँ भनेको यो
कतिले टिकटै पाइसक्यो भन्छ, कहिले के?
कतिले टिकटै पाइसक्यो भने चाहिँ अब यहाँ भनेको चाहिँ यसपालि चाहिँ झापा क्षेत्र नम्बर 2 मा चाहिँ माहौल बनिने भनेको चाहिँ राप्रपाको माहौल बनिने जस्तो चाहिँ सम्भावना देखिएको छ। किनभने बसन्त रिमाल भन्ने हाम्रो आफ्नै दाइ यही क्षेत्र नम्बरको टिकट पाइसक्नुभयो भन्ने यहाँ आधिकारिक सूचनै आइसकेको छ, फेसबुकमै आइसकेको छ। अहिले अब त्यो आधिकारिक जानकारी नै आइसकेको छ। अस्ति मैले प्रत्यक्ष भेटेको पनि थिएँ उहाँलाई। अब त्यही भएको कारणले गर्दाखेरि पनि एमाले र तपाईँको त्यही राप्रपा दुईवटा पार्टीको बिचमा चाहिँ यहाँ अलिकति अन्तर त्यो प्रतिस्पर्धा हुन्छ कि जस्तो छ अहिले झापा क्षेत्रमा।
अनि झापामा ओलीको क्षेत्रमा बालेन उठ्ने रे भन्ने पनि व्यापक मिडियामा आइरहेको थियो।
त्यो बालेन भनेको एउटा क्रेज हो नेपाली जनताको लागि, नेपाली नयाँ राजनीतिमा नयाँ अनुहार भएर नयाँ क्रेज भएको कारणले गर्दाखेरि हो। तर अब बाघ बुढो भनेर चाहिँ कहिले पनि अपहेलना र उ चाहिँ गर्नु चाहिँ हुँदैन। ओली भनेको ओली नै हो।
धन्यवाद, धन्यवाद हाम्रो गोविन्द भाइलाई। अब अलिअलि विकास निर्माण के कस्तो भइरहेछ यहाँ
झापा यो अर्जुनधारा नगरपालिका चाहिँ अब अहिले वडा नम्बर 9 मा चाहिँ विकास कार्यहरू चाहिँ अहिले राम्रै जे होस् राम्रै मापदण्डमा चाहिँ राम्रै रूपमा अघि बढिरहेको छ।
वडा नम्बर 9?
शिक्षा, स्वास्थ्य, सञ्चार हरेक कुराको सुविधाहरू चाहिँ हामीले उपलब्ध
अलि तलसम्म चाहिँ बाटो पिच देखिएछ, यो चाहिँ पहिले गरेको भएर नदोहोऱ्याएको हो कि क्या?
यहाँसम्म पनि, यहाँ माथिसम्म अर्ध खोलासम्म पनि यो बजेट निकास भइसकेको छ। अब यो माघे सङ्क्रान्ति पछाडिदेखि सुचारू हुने यहाँ कुरा जानकारी आइरहेको छ अहिले।
ए धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो गोविन्द अधिकारीलाई। र अरू घर परिवार साथीभाइलाई के भन्नु छ कि?
यो अब आउँदै गरेको भोलिको मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, एकदम निरोगी हुनु, स्वास्थ्य हुनु, समुन्नत जीवनको कामना गर्दछु म।
शुभकामना। म देवसञ्चार.कमको प्रधान सम्पादक अनि देव अधिकारी देव सर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। यहाँ हाम्रो मकर सङ्क्रान्तिको उपलक्ष्यमा म पनि मिडियाको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र अन्तिममा एक दुई शब्द म भन्नुपर्ने केही छ भने पनि भनौँ त।
विशेष गरेर यहाँ हामी आफन्तहरूलाई सम्झेर मकर सङ्क्रान्तिको उपलक्ष्यमा फिल्डमै यहाँनिर अब पिता पुर्खाको फिल्डमै इतिहास एउटा हाम्रो चकथलो, मै 40 वर्ष बिताइसकेको यो एउटा थाक थलोमा दाइले यसरी अन्तर्वार्ता, हाम्रो देव अधिकारीजी मेरो त आदरणीय दाइ हो, उहाँले यसरी इन्टरभ्यू अन्तर्वार्ता लिँदाखेरि हामी पनि गौरवान्वित भएका छौँ र देव संसारलाई पनि एकदम धेरै धेरै शुभकामना।
हाम्रो क्यामेराम्यान आर्यन श्रेष्ठ।
क्यामेराम्यान आर्यन श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँ यहाँले एकदम सुमधुर रूपमा छायाङ्कन गरिदिनु भयो, पारिवारिक भेटघाट पनि भयो। त्यो धेरै धेरै शुभकामना र देश संसारको पनि जहिले उन्नति प्रगतिको म शुभकामना व्यक्त गर्दछु। साथै हाम्रो देव दाइलाई एकदम र सम्पूर्ण परिवारलाई पनि मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदछु।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो गोविन्द अधिकारीलाई।
धन्यवाद।
अब हामी अन्तर्वार्तालाई यहीँ समाप्त गरौँ। नमस्कार, धन्यवाद गोविन्द भाइ, thank you. नमस्कार साथीहरू, अहिले हाम्रो यहाँ आमा धनकुमारी कार्कीसँग हामी छौँ। उहाँ नाताले मेरो ज्वाइँ साहेबको आमा पर्नुहुन्छ। मिडियामा नाता केलाउने कुरो त भएन र अरू बाँकी परिचयहरू, उहाँको दुःख सुखका दिनहरू सबै आमाले बताइदिनुहुन्छ। नमस्कार आमा।
नमस्कार बाबु।
पहिले चाहिँ अब नाम, कहाँ जन्मिनुभयो,
धनमाया कार्की, बाबु बस्नेतको छोरी हुँ म, खबतरी बस्नेतको छोरी। पाखरीबासको जन्म मेरो, 7 नम्बर वार्ड।
बुवाको बुवा आमाको नाममा आउँछ भने?
बुवाको नाम पलमार बस्नेत, आमाको नाम हरिमाया बस्नेत, हजुरबाको
ए 3 पुस्तै आउँदो रहेछ।
नाम रामचन्द्र बस्नेत, हजुरआमाको नाम सत्यरूपा बस्नेत।
ए होइन, पर्दैन, त्यति 3 पुस्ता भएपछि पुगिहाल्यो।
त्यहाँदेखि उमोको पनि भन्नुपर्छ भने भन्नु भयो। हजुर हजुर हजुर।
अनि कति वर्षको उमेरमा कोसँग विवाह भएको थियो?
विवाह भयो मेरो बुढुला कार्कीसित। अब 9 सालमा बिहा भएको, कति वर्षकी भएँ, 95 सालकी मान्छे।
अघि नै हामीले हिसाब गरेको थियौँ, 9 4 13 वर्ष रहेछ, 9 5 14 वर्ष।
हजुर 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 हजुर, 14 वर्ष। हजुर हजुर हजुर।
14 वर्ष हुँदो रहेछ। अनि पाहाडमा पाखरीबासमै बस्नुभयो कि तल झर्नुभयो?
पाखरीबासमा त बसिएन, 18 सालसम्म बसियो, त्यहाँदेखि तराई झरियो।
तर यहाँ तल गोलधाप, झापा गोलधाप, झापा गोलधापमा।
तराईमै तल हो मेरो बसोबासो, गोल्लापमा हो।
अनि बुढासँग कहिले बिछोड भयो त?
अहिले भए साल पो बिर्सेँ मैले, अहिले 16-17 वर्ष भयो, 17 वर्ष भयो।
ए निकै समय भइसकेछ है। अनि छोराछोरीहरू कतिजना भयो त?
मेरा बच्चाहरू 4 भाइ छोरा, छोरी पनि चारैवटी।
चारैवटा।
हजुर, अहिले एउटी चाहिँ गइसके, अरू मसँग छन्।
ए कुन नम्बरको जानु जेठी छोरी?
जेठो छोरी, हजुर हजुर, पहिला नम्बरे।
ए ए अँ बिहास्या भएको थियो कि?
हजुर भयो अरे, दुईवटा नाति नाति नान्थे।
ए अनि गाउँघरमा पढ्न त पाउनु भएन होला?
पढ्न अघि अब छोरीलाई पढ्नु हुँदैन भन्ने चलन थियो, पढिएन, पढाउनु पठाउँदैन थिए। स्कुल चाहिँ देखियो,
पढाउँदैन थियो स्कुल त्यो त घाँस दाउरा गर्न जाँदा आउँदा तर यसो मन लाग्थ्यो होला।
स्कुल देखियो, पढाउनु पठाउनु भएन, रहर लाग्थ्यो, यसो मन लाग्थ्यो। बेलुका भाइहरू आएर यसो पाटी कोर्ने चलन थियो अघि, अनि पढ्दथे, अनि आफू पनि बसेर पढ्न पाए त हुन्थ्यो जस्तो लाग्थ्यो।
पहिले
अब धन्दा कता हो, छोरी मान्छेको त्यस्तो चलन थियो, पढिएन। अघिको समय त्यस्तै थियो।
अब त्यो त पछि गरौँला। अनि अरू चाहिँ पहिले अर्कै छोरासँग बस्नु भएको थियो, अहिले चाहिँ साइला छोरासँग हुनुहुन्छ।
हजुर, म छोरा माइलासँग बसेँ अलि दिन, त्यहाँदेखि अनि यो साइलो यता आयो। पहिले यसैसँग बसेकी हुँ म यसैसितै हुँ।
ए एकचोटि म तपाईँहरूको घर पनि गएको थिएँ, एक तला यसो माथि घर थियो।
जानुभएको थियो। हजुर हजुर, पुरानो घर त्यही हो हाम्रो।
पहिले गएको थिएँ, पुरानो घरमा गएको थिएँ।
हजुर हजुर हजुर। हो, म त
अनि अहिलेको साइला छोराले यसो खुसी साथ पाल्नु भएको छ?
मलाई राम्रो छ एकदम। छोरा मेरा चार भाइ, एउटा कमजोरी छ त्यस्तो हजुरहरूले देखिहाल्नुभयो।
देखिहाल्यो देखिहाल्यो, उहाँको पनि खिसी
अरू तीन भाइ मेरा छोरा बराबर छन् अहिलेसम्म।
बराबर छैन,
कुनै मलाई मेरो यो कमजोरी भन्ने मेरो आत्माले आउँदैन।
आउँदैन। अनि बुहारीहरू पनि
बुहारीहरू पनि ठिक मलाई सबै।
एकजना बुहारी त अब मेरै बहिनी दुर्गा त।
हजुर, हजुरकै बहिनी झन् जानकार। बुहारीहरू पनि मेरा अब बिहा गरेर ल्याएका तिनवटी, अर्की एउटी भतिजी बुहारी छ, चारवटीसम्म छन्। तर मेरा बुहारी तलमाथि छैन हजुर अहिलेसम्म।
जस राम्रो व्यवहार गऱ्यो भने त्यही नै ठुलो कुरा
हजुर, म तलमाथि भन्नु म सक्दिनँ हजुर।
हो। त्यही त, खुसी साथ राख्यो भने
हजुर हजुर, आफ्ना छोरीले दुःख पायो भने आफ्नो मन कति दुख्छ, त्यस्तै हो नि हजुर अर्काको छोरी।
त्यही त त्यही त त्यही त।
हजुर,
अब यसो साल हिसाब गर्दा त 85 87 87 88 वर्ष पुगिसक्नु भएछ। तर हेर्दाखेरि एकदम तन्दुरुस्त, एकदम इनर्जेटिक देखिनुहुन्छ।
88 पुग्यो
के खानपान जीवनशैली कस्तो छ?
अझै हिजो आज। हजुर, ठिकै छ मलाई।
जस कति बजी सुत्नुहुन्छ, कति बजी उठ्नुहुन्छ?
म बेलुका अब छिटै सुत्छु, छिटै नै सुत्छु, निद्रा लाग्छ, झपक्क निदाइहाल्छु।
8 बजीतिर, 8 बजीतिर, 7 बजीतिर, कति बजी?
अब अघिको हिसाबले चाहिँ मलाई बिहान चाहिँ हरदर 2 बजे निद्राले छोडेकै हुनुपर्छ।
बुढाबुढी भएपछि जम्मा 5 घन्टादेखि 6 घन्टा मात्रै निद्रा लाग्छ अरे।
हजुर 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 हजुर, त्यस्तै हो, ठिकै छ।
त्यो भएर चाहिँ अनि अब यो हजुरको जस्तो जीवनलाई एकदम इनर्जेटिक राख्नलाई चाहिँ के कुराको ख्याल गर्नुपर्छ?
आफूले नै ख्याल गर्नु सक्नुपर्छ होला जस्तो लाग्छ मलाई।
जस्तै खानपान, टाइम टेबल।
हजुर, खानपिनमा यसो टाइम टेबलमा म भेटेँ भनेर यो पनि खान्छु त्यो पनि खान्छु पनि भन्नु हुँदैन हजुर।
भन्नु हुँदैन।
आफ्नो स्वास्थ्यको लागि चाहिँ अब केले चाहिँ सहने हो, केले नसहने हो, कुन कुरा राम्रो हो कुन नराम्रो हो, यो पनि आफूले चिन्न सक्नुपर्छ हजुर अलिक चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले चाहिँ यो विषादीयुक्त चिनी मलयुक्त खानाले पनि अलि मान्छे धेरै बिरामी भयो जस्तो लागिरहन्छ है।
कमजोरी हुन्छ, कमजोरी हो नि, हो नि, हो नि,
अब आफूले खानेलाई चाहिँ यसो अर्ग्यानिक उब्जाउनु पर्छ कि जस्तो भइसक्यो अहिले।
जस्तो भइसक्यो त्यो पाइँदैन त्यो बिमारी, जम्मै बिमारी।
घरै पछिका सबै परिवार बिरामी देखिन्छ।
अब घुँडा दुखे भन्छन्, काहीँ यो दुखो, आज यस्तो भयो,
कसैलाई के कता अहिले त अब रफ्तारमा क्यान्सर लाग्यो भनेर फेरि
खालि क्यान्सर भनेका छन् अहिलेका बच्चाहरू। धेरै गाह्रो छ अहिले, खानपिनमै गाह्रो
अहिलेका त अब ब्रोइलर कुखुरा जस्तो हुर्किएको भएर काम पनि गर्दैनन्, एक्सर्साइज पनि गर्दैनन्।
भएर गर्दैन। खाना पनि त्यही ब्रोइलरै खोज्छन्, के भएको हो, कस्तो चिज हो, कस्तो चिज हो यो ब्रोइलर भन्ने,
ब्रोइलरै खोज्छन्, खसीको मासु त खाँदै खाँदैन। त्यही त, मान्छे पनि ब्रोइलर खान्छन्, मान्छे पनि ब्रोइलरै भएको छन्।
ब्रोइलरै भएर बस्छन्, के हो के हो यो।
त्यही त। अब छोरा बुहारी आफन्तहरूलाई के सुझाव दिन चाहनुहुन्छ त?
म त मेरो बाबुहरूलाई सदा दिन मेरो बाबुहरूको सुखी जीवन रहोस्, मेरै जस्तो राम्रो स्वास्थ्यमा भइरहोस्, हाँसी खुसीका दिन आइरहन्, मेरो बाबुहरूलाई कहिल्यै बिसन्तको नराम्रो मेरा शाखा सन्तानमा मैले सुन्न नपरोस् भन्ने चाहना आउँछ हजुर मलाई एकदम।
अनि नाति नातिना कति भयो हिसाब गर्नुभएको छ? पनाति पनि भयो होला हौ।
पलाती छन् त
जम्मा जम्मै जोड घटाउ गर्दा कतिजना भएछन्?
नाति नातिना त अब नातिहरू छन् 2 भाइ 4 भाइ 5 भाइ छन्।
सबै छोरा बुहारी सबैतिर
नातिनीहरू पनि कति जेठाका दोडी, माइलाकी एउटी, साइलाकी एउटी, नातिनी चारवटी छन्।
पनाति पनि एक दुईजना छन् क्यारे।
पलाती दुईवटा पलाती छन्, पलातिनी छन्।
अनि
पनाती नि 3वटा पो छन्, तिनटी
पनातीको मुख हेरेपछि चाहिँ पुरै स्वर्ग डाइरेक्ट पुगिन्छ भन्ने पनि धर्मशास्त्रमा लेखिएको थियो।
हजुर हजुर हजुर।
हजुरलाई त एकदम ढोका खुल्ला हुने रहेछ।
मलाई त एकदम आनन्द आउँछ, आनन्द आउँछ, एकदम आनन्द आउँछ। यतिखेरसम्म बाँच्नु पनि एउटा मलाई लाग्छ रहेछ भने आज भोलिसम्म चाहिँ यत्तिको ठिकै हजुर।
बाँच्न पनि स्वास्थ्य भएर बाँच्नु, बिरामी भएर त धेरै बाँच्छन्।
यतिखेर म बिमारी भएँ, कमजोरी भएछु, खच्चकाले कमजोरी, नभए म मान्छे तगडा अलिक चाहिँ काम गर्न नसके नि मुखको तगडा
म त
आइया आथो मलाई साह्रै नआउने।
त्यही त, त्यही त।
अनि यतिखेर अलिक कमजोरी भएँ। अनि यो सबै देख्दाखेरि मलाई एकदम राम्रो लाग्छ, साह्रै राम्रो। आफ्नो स्वास्थ्यको चाहिँ ख्याल अर्काले गरिदिएर हुँदैन हजुर, आफैले गर्नुपर्छ, आफैले हो।
हुँदैन, हुँदैन, हुँदैन।
कुन चिज खान हुने, कुन लाउन नहुने, कुन के हो, यो सबै आफैले नै हो।
आफैले निर्णय गर्नुपर्छ।
आफैले अर्काले गरेर हुँदैन यो चिज चाहिँ हुँदैन, मलाई त्यस्तो लाग्छ।
त्यही त, त्यही त। हुन्छ, आमाले यहाँ हाम्रो देवसञ्चार.कमलाई, देवाधिकारी देवसर युट्युब च्यानललाई केही मनमा लागेका कुराहरू, मैले सोधेका कुराहरू एकदम खुलेर उत्तर दिनुभयो र केही यो मिडियामा कुरा राखिदिनु भएको र भएकोमा म देवसञ्चार.कम मिडिया च्यानल र देवाधिकारी देवसर युट्युब च्यानलबाट आमालाई एकदम हृदयदेखि नमस्कार, धन्यवाद गर्न चाहन्छु। र अब धेरै कुरा नगरौँ, समय अलि कम छ, त्यो भएर चाहिँ अहिलेलाई चाहिँ छुटौँ आमा, नमस्कार।
हजुर बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद, म धेरै धन्यवाद दिन्छु बाबुहरू, शुभ आशिष धेरै धेरै मेरो तर्फबाट बाबुहरूलाई।
नमस्कार। अहिले म कन्टिन्यू अन्तर्वार्ताको क्रममै छु। मेरो सामु अत्यन्तै मेरो प्यारो बहिनी दुर्गा अधिकारी कार्की मेरो सामु हुनुहुन्छ। उहाँलाई म सजिला प्रश्नहरू केही केही सोध्छु, उहाँले उत्तर दिनुहुन्छ। खास गरिकन आमाको हामीले अन्तर्वार्ता गरेको भए त्यही ट्रिपसँग चाहिँ जोड्न खोजेर यो सानो इन्टरभ्यू पनि हामीले गरिरहेछौँ। नमस्कार दुर्गा बहिनी।
नमस्कार।
अहिले चाहिँ अब नाम थर कहिले जन्मियो त्यही भनिदिनु पर्यो।
नाम मेरो दुर्गादेवी अधिकारी कार्की। जन्म मेरो 2032 साल पौष 24 गते।
हजुर। अनि पढाइ कता पुर्याएर छोड्नुभयो?
पढाइ जेस 12 सकेको हो।
12 सकेर अनि यता गृहस्थीतिर लाग्नु।
हजुर।
कहिले बिहा चाहिँ कहिले भयो, कोसँग?
2054 साल माघ 24 गते शुक्रबार, दिलबहादुर कार्की।
अनि अघि हामी भर्खर सासू आमाको पनि इन्टरभ्यू ल्याएका थियौँ।
हजुर।
अनि संजोगले यो आफ्नो आमा बुवा पाल्न अनि ज्वाइँको आमा बुवा पाल्न अलि समाजमा चाहिँ अलिक गाह्रो हुन्छ बुढाबुढी पाल्न भन्छन् नि, के छ दुर्गाको?
होइन, त्यस्तो गाह्रो हुँदैन, मलाई त सजिलो राम्रो लाग्छ, एकदम खुसी लाग्छ, एउटा भाग्य जस्तो लाग्छ। बुढाबुढीको यसो सेवा गर्न, आमा बुवा भनेर यतिका उमेरसम्म उयो सेवा गर्न पाउनु चाहिँ एकदम खुसीको कुरो लाग्छ।
ए त्यहाँ धेरैको घरमा चाहिँ सासु बुहारीको झगडा के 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 परेको पनि सुनिन्छ। त्यसमा के भन्न चाहन्छ दुर्गा?
खोइ त्यो अलिक
अरूलाई भन्नुपर्दा?
नबुझेर होला, अब त्यस्तै, अब कोही अलिक अप्ठ्यारै खालको मान्छे पनि हुन्छन् होला, कोही सजिला हुन्छन् होला, कसैले अब बुझ्न अलिकति गाह्रो हुन्छ होला, त्यो होला।
ए, अनि दुर्गाको छोराछोरी कति भए, कता कता छन्?
छोराछोरी मेरो 3जना हो।
हजुर,
ठुलो छोरो चाहिँ युकेमा छ, पढ्दैछ ऊ, उता काम पनि गर्दैछ।
युकेमा पढ्दैछ।
ठुली छोरी उहाँ काठमाडौँ चाहिँ आएको लागि गएको छ बिबिए सकेर।
काठमाडौँ।
अनि सानो चाहिँ अहिले 11 पढ्दैछ यहाँ मनमायामा।
ए, के विषय लिएछिन्?
यसले साइन्स हो, कम्प्युटर साइन्स लिएर बस्छ।
11मा त कम्पलसरी हुन्छ क्या अहिले त। ए अहिले त सबै हाई स्कुलका विषयहरू दुईवटा बाहेक सबै कम्पलसरी हुन्छ।
हजुर हजुर हजुर
8 विषयमा 6 विषय चाहिँ कम्पलसरी हुन्छन्। अहिले त पहिले उच्च माध्यमिक भन्थ्यो, अहिले त स्कुलै बनायो नि त 11 12लाई पनि।
हजुर 11 12 त हजुर हजुर।
अरू सासु आमा, हाम्रो ज्वाइँ साहब अनि अरू परिवारलाई के भन्नु छ त?
होइन, सबै हाम्रो परिवार एकदम मिलनसार, एकदम राम्रो छ, सहयोगी छ एकदम। त्यस्तो यो यस्तो भन्ने खालकै उयो छैन क्या, एकदम मिलनसार, बुझेको, जस पहिल्यैदेखि बुझेकी खालको, समाजसेवा यताउता हो त्यो नि गर्ने खालको, अर्काको दुःख देख्ने खालको परिवार छ कि मै खाउँ मै लाउँ सुख सहेलोमा मै बसौँ भन्ने खालको छैन।
छैन छैन। अनि हाम्रो ज्वाइँ साहब दिलबहादुर कार्कीका नराम्रा गुणहरू त भन्नु भएन, राम्रा केही गुणहरू के के छन्?
होइन, सबै राम्रै छन्। जे समाजसेवा यता यसो गरिब दुखीको यसो सेवा गर्नु, दिनु खानु, आफू मात्रै नउयो गर्नु भन्ने खालको छ।
ए, पहिले एकचोटि चाहिँ अलिअलि बानी बिग्रेको भन्ने सुनिएको थियो,
त्यो कहिलेकाहीँ त्यस्तै हो, अब दशाग्रह कता कता उयो होला।
अहिले त सुध्रिसक्यो, अहिले त राम्रै छ।
एकदम सबै राम्रै छ अहिले।
ल, देवसंसार.कमलाई हाम्रो दुर्गा बहिनीले केही केही अन्तर्वार्ता दिनुभयो, त्यसको लागि म हाम्रो क्यामेराम्यान आर्यन श्रेष्ठको तर्फबाट र देवसंसार.कम मिडिया र देव अधिकारी देवसर युट्युब च्यानलको तर्फबाट बहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
र अहिले चाहिँ छुटौँ। नमस्कार, धन्यवाद, thank you.
नमस्कार।
नमस्कार साथीहरू, अहिले हामी कन्टिन्यू यो इन्टरभ्यूको क्रममा छौँ। केही समय अगाडि हाम्रो 87-88 वर्षीय धनमाया कार्की, हाम्रो दिलबहादुर कार्कीको आमा हुनुहुन्छ, उहाँसँग हामीले छोटो कुराकानी गरेका थियौँ र यो अन्तर्वार्तामा चाहिँ तिनै कुराहरूलाई पुष्टि गर्ने टाइपले मेरो सामु चाहिँ अहिले उहाँको साइलो छोरा दिलबहादुर कार्की हुनुहुन्छ मेरो सामु। नमस्कार दिलबहादुरज्यू।
नमस्कार।
अब सुरुमै आमाको बारेमा के भन्न चाहनुहुन्छ?
आमा अब वृद्ध अवस्थामा हुनुहुन्छ होइन, र पनि
अनि आमा पाल्नु भनेको एकदम सौभाग्य, भगवान पाले जस्तो हुन्छ भन्छ।
मलाई आफूलाई एउटा गौरव ठान्दछु।
अब धेरै ठाउँमा चाहिँ आमा पाल्नेमा सानोमा चाहिँ मेरो आमा मेरो आमा भन्छन् रे, अलि ठुलो भएर यो बुहारी बिहे गरेर छोराछोरी भएपछि चाहिँ तेरो आमा तेरो आमा भन्छन् रे कि।
हजुर हजुर हजुर।
त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो त मान्छेको एउटा नेचरमा भर पर्ने कुराहरू हुन्। मान्छे सबै एकै किसिमको हुँदैन, म त्यही भन्छु।
धन्यवाद हाम्रो दिलबहादुर कार्कीज्यूलाई। अनि कति पढ्नुभयो अनि के के काम गर्नुभयो त?
मैले 2046 साल 45 सालमा आइए पास गरेँ। अनि लगत्तै मैले त्यतिखेर टिचिङमा सेवामा पसेँ। लगभग 32 वर्ष सेवा अवधि सकेर मैले हजुर अहिले म निवृत्ति भवनमा छु अहिले म।
ए, अहिले पेन्सनमा निस्किनु निवृत्ति भयो।
हजुर
एकचोटि कार्यक्रममा म पनि ज्वाइँ साहबको दिलबहादुर कार्कीको स्कुलमा गएको पनि थिएँ, सानो एउटा कार्यक्रम पनि गरेको थिएँ।
हजुर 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 हजुर। प्रोग्राम लिएर जानुभएको थियो। हजुर।
अनि अब यो रिटायर भएको धेरै निकै समय भएपछि बिचमा के के गर्नुभयो त?
मैले केही गरेको छुइनँ। म अहिले कहीँ के हिँड्दिनँ पनि, अलिकति आफू साधना अस्वस्थ, अलिकति ढाड दुख्ने बिरामी थियो। अनि त्यसले गर्दाखेरि म यसै आफ्नै बारी हुँदी रमेर बसेको छु म।
ए, आफ्नै खेतीपाती यताउति गाईबस्तु।
हजुर, गाईबस्तु भयो, यसो सब्जी तरकारी आफूलाई पुग्ने छु। म अर्ग्यानिक खान्छु, म प्रायः जसो किनेर ल्याउँदिनँ।
अर्ग्यानिक।
यी अहिले यो टाइममा हरिया मकै खाना खाँचो छैन मेरो बारीमा।
यो सिजन सिजनमा अहिले चाहिँ आइरहन्छ हरियाली।
हजुर, अहिले फुलकोपी बारीमा मेरा फुलकोपीहरू, कोपीहरू, टमाटरहरू, आलुहरू केही खाँचो छैन मलाई। मैले आफू खनी खोस्री गरेको छु। एउटा के भने अब अलिकति बुढो घर पनि भएछ, अनि यसो मान्छेहरू आउने जाने यता अब क्रम भइ नै रहन्छ।
भयो।
अब त्यसमा पनि आमा बसेको घर, अनि एउटा भाइ छ अलिक सोझो खालको छ, उसलाई पनि यसो स्याहार सुसार गर्छ।
आमा बसेको घर भएकोले
स्याहार सुसार त के उसले आफै गर्छ, र पनि भोलिको दिनमा उसको भविष्य त हेर्नु पर्यो।
हेर्नु पऱ्यो।
यसरी नै मैले आफ्नो जिन्दगी गुजारा गरिरहेको छु।
अनि धन्यवाद हाम्रो दिलबहादुर कार्कीज्यूलाई। अनि अहिले अब यो सोध्ने प्रश्न त होइन, तैपनि प्रसङ्गमा अहिले अब यो फागुन 21 गतेको चुनावलाई के चहलपहल छ यहाँ?
म चाहिँ यो अहिलेको इलेक्सन के भनौँ, अझै पनि राष्ट्रले चाहिँ असल नागरिक जन्माएको छैन कि जस्तो लाग्दैछ मलाई चाहिँ। अझै पनि यो मुलुकमा असल नागरिक भइदिएदेखि
अनि नयाँ पार्टी पुराना पार्टीलाई के भन्न चाहनुहुन्छ त?
यहाँ अहिले अब नयाँ पार्टीलाई हेर्नै छ, र पनि त्यही पनि उनीहरूको त्यो यो किसिमको चालचलन अहिलेको हेर्दाखेरि मलाई खासै नयाँ पुराना त्यति।
अब भोट हाल्न पर्यो भने त त्यहीँ उहीँ छाप उझ्याउने बेलामा निर्णय गर्ने होला।
हजुर, अब त्यहीँ गएर अब के हो आफ्नो म एउटा हाम्रोलाई होइन राम्रोलाई रोज्ने हो, त्यति नै हो।
धन्यवाद, thank you, thank you. अनि अरू घर परिवार र साथीभाइलाई के भन्नु छ कि एक दुई पोइन्टमा?
घर परिवार साथीभाइलाई सबैको राम्रो होस्, फलोस् फुलोस्, भलो होस्।
राम्रो होस्, भलो होस्।
अबको पिँढीमा चाहिँ हामी सबै एउटा राष्ट्रको लागि असल नागरिक भएर लागि परौँ।
पक्कै पनि हाम्रो देश पक्कै पनि बिग्रिन्छ होला, तर सुन्दर देश छ।
सुन्दर देश छ, राजनीतिले अलि असुन्दर बनाए
राजनीतिले हामीले अलिकति के अरे वितृष्णा
पैदा गरेर
पैदा गरेको छ र हामी बिचमा
फुट ल्याएको छ।
फुट ल्याएको छ, त्यो चाहिँ नहोस्।
नहोस्। हामी अब अन्तर्वार्ताको अन्तिमतिरै आइसकेका छौँ। हाम्रो दिलबहादुर कार्कीज्यूले आफ्नो मनमा लागेका आमाको बारेमा कुराहरू बताउनु भयो। अनि अन्तिम प्रश्न चाहिँ श्रीमतीको बारेमा केही गुनासाहरू, केही कुरा छन् कि?
केही छैन। मेरो श्रीमती भनेको एउटा मेहनती, परिश्रमी, आदर्श किसिमकी छन्।
परिश्रमी, आदर्श पत्नीमा हुनुपर्ने सबै गुण सम्पन्न।
पर्ने एउटा महिलामा हुनुपर्ने गुण छ। म त्यतिमै सन्तुष्टि छु।
धेरै धेरै धन्यवाद देवसञ्चार.कमलाई, देव अधिकारी देवसर युट्युब च्यानललाई यहाँले थोरै कुराहरू राखिदिनु भयो। दुवै च्यानल र च्यानलको तर्फबाट म हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र छुटौँ दिलबहादुर कार्कीज्यू, नमस्कार, धन्यवाद।
हवस् त, नमस्कार।
र जाँदा जाँदै हाम्रो आर्यन श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you.